ल हेलो हेलो, ल सबैजना आयो यतातिर। ल आज 2083 साल जेठको 14 गते। ल सीतापाइलाको बिबिएस थर्ड इयरको भाइ बहिनीहरू मिलेर चाहिँ हामी बराहताल जाँदैछौँ। अब let's see बराहतालको यात्रा कस्तो हुन्छ। अहिले हामी अब एरी चोकबाट मुभ हुँदैछौँ होइन त? ओके ल,
हामी चाहिँ यहाँ यति धेरै छौँ होइन, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ त्रिपल लोड हालिरहेको यिनलाई ट्राफिक, यिनले ट्राफिक रुल्स फलो गरिरहेनन्। अनि एउटा साथी चाहिँ अनि यता मोबाइल चलाएर बसिरहेको अवस्था छ। यिन चाहिँ होइन, यिनको नम्बर प्लेट हेरेर यिनले त्रिपल लोड हालेछन् होइन, यिनलाई कारवाही हुनैपर्छ। अनि हाम्रो ग्रुपमा चाहिँ अलि छोडिने भनेको यिनी पनि पछाडि छोडेर कुर्नु परेको अवस्था छ। अनि हाम्रो सर चाहिँ एकदम ह्यान्डसम भएर आजको सर चाहिँ एक्लै हो। ए हाम्रो सर चाहिँ हिरो चाहिँ आजको हिरो भनेको चाहिँ यिनलाई मान्छु मैले होइन, हिरो अफ the tour, आजको टुरको हिरो चाहिँ यिनै हुन्। ल बाँकी अपडेट हामी दिँदै गर्छौँ।
बाँकी अपडेट दिँदै गरौँला हामी।
हामी चाहिँ हुर्के नजिक पुगिसक्यौँ। ल
रमेशको भिडियो राम्रो हुने मामा। ल गयो टोली, अर्को टोली गयो। ल है गाइस, ट्याक्क परेर आज हामी कहाँ अरे बराहताल घुम्न जाँदैछौँ होइन। दामी दामी केटाहरू पछाडि हिँड्दैछन्।
टोपी मसँग छ है फेरि।
उहाँ हाम्रो पाण्डे हुनुहुन्छ, पाण्डु। उहाँ हुनुहुन्छ बिनु म्याम। हेलो एभ्रिवान, हामी आइसकेका छौँ डमारे भन्ने ठाउँमा। नास्ता खाएर जाने हो अब हामी। सर हुनुहुन्छ,
एकदम बबाल छ, रमाइलो भइरहेछ।
कस्तो भइरहेछ
हामी होइन बाटैमा छौँ अहिले चाहिँ, अब रमाइलो हुनेवालामा छ, रमाइलो भइरहेछ।
हाम्रो सरलाई? कस्तो अनुभव भइरहेछ सर?
एकदम रमाइलो। हाम्रो क्याप मिल्या छ, एकजना हिरो एकजना भिलेन बनाउनु पर्यो अब। अनि अब हामी हल्का थोरै ब्याट्री चार्ज गरेर अनि अगाडि बढ्छौँ।
ल
ल ठिक छ।
हाम्रो झरनाजीलाई कस्तो लागिरहेको छ भन्नुहोस् त बिनुजी?
घुम्न जान पाउँदा कसलाई राम्रो लाग्दैन।
के छ त हाम्रो डोकु सर?
निन्द्रैमा छ यो, निन्द्रैमा छ अहिले बोल्नु।
ए के छ त रमेश, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हो ल हाम्रो महेन्द्र सर हुनुहुन्छ अगाडि। के छ त हाम्रो डम्बर, हाम्रो आज नास्ता?
नास्तामा चाहिँ अब सबै छ, सबै छ भनेर अर्को बुझ्नु होला।
ल
ल हाम्रो नास्ता खाने बेला भइसकेको छ है, हामी यहाँ नास्ता खाँदैछौँ। अहिले म देखाउ न। अनि ए यता सब नास्ता खान व्यस्त, खाजा खाने टाइम भइरहेको।
यसरी गाममा चम्चा गाडेर ट्याक्क मिलाएर।
हो त्यसो गर्ने। अनि यता।
पुग्यो कि नै? पुग्यो नि? ल हामी यहाँ खाजा खाँदैछौँ। ए हेलो एलिना, एउटा मात्रै हो? किन? अलि थोरै खाऊ है, खुवाइदेऊ न, खुवाइदेऊ न। म एउटा अलि धेरै। कस्तो छ? कस्तो छ बिरयानी? अलि धेरै। जाऊ सम्भव। कस्तो छ बिरयानी? निर्मल निर्मल छ्याङ खाने, छ्याङ मगाइदिनु, छ्याङ खाने अरे यिनले। छ्याङ लभर।
बरु ल्याङ लङ खान पाइयो।
लङ हाले।
ल
तपाईँलाई विद्यार्थीले फेरि खाइसकेपछि यो जहाँ पायो त्यही फाल्दिनन् है।
फाल्दैनन्, अनुशासित पनि छन्।
यो पनि हामीले चाहिँ हो
सिद्धापाइलाको विद्यार्थीले काहीँ फोहोर फाल्दैन, त्यसैले क्लास 11मा जोइन गर्नुहोस्।
प्रमोसन पनि हान्दै त यिनले कलेजको।
हजुर, क्लास त्यही भएर क्लास 11मा जोइन गर्नुहोस्, त्यही हो।
जोइन गर्नु, सिद्धापाइलालाई जोइन गर्नु।
के भन्नु छ? ठिक छ। ल हामी चाहिँ यहाँ ट्याक्क लगाएर बिनु किन झोक राख्यौ तिमी? केही समस्या हो? समस्या हो भने भन है।
यताबाट यता पनि आउँछ क्या फोटो।
ल सर थाक्नु भएको त होइन नि?
नाइ एकदम इन्जोइङ भइरहेछ, रमाइलो भइरहेछ। र जो जो चाहिँ आएनन् उनीहरूले पनि लाइक साइक गर्नु राम्रोसँग, पछि चाहिँ पछुतो हुन्छ उनीहरूलाई। अब यो भिडियो पछि 10 वर्षपछि हेर्दाखेरि बहुत रमाइलो हुन्छ हेर।
ए जस्ता तस्तै भेटिन्छ हो कि नै?
अब म त अमेरिका गइहाल्छु फेरि होइन,
सरलाई डिबी पर्ने चान्स चाहिँ धेरै नै छ है।
म त डिबी परेर म अमेरिका गइहाल्छु, तिमीहरू चाहिँ पछि यो भिडियो हेर्नु, हामी गएको थियौँ रमाइलो गरेको थियौँ भन्ने हुन्छ होइन त? ठिक छ।
ल रमेश के छ भन्नु? झोक राख्यौ त किन? खाजा त पुग्यो, स्पिकर ल्याइएन क्या?
स्पिकर ल्याएन? स्पिकर
स्पिकर चाहिन्न, हामी यत्तिकै रमाइलो भइहाल्छ।
हो र, म त कुरा गरेको थिएँ ल्याउँछ होला भने, एउटा सानो थियो ल्याउँथेँ हाल्थेँ म।
अब फोटो होइन, फोटो अर्को मोबाइलबाट हान न हामी।
हेलो एभ्रिवान, हाम्रो के हुनुहुन्छ?
ल आऊ सलिना पनि आऊ, मलिना आऊ, सबैजना आऊ, ल आऊ आऊ।
आओ कि कहाँ
बोलाउनु सक्दैन हो क्या?
ल यहाँ ग्रुप फोटोको तयारी भइरहेछ।
ल हामी फोटो खिच्दैछौँ है।
ल हाम्रो म्यानेजरको इन्ट्री भएको छ।
म्यानेजरको इन्ट्री भयो, हल्का ब्याकग्राउन्ड म्युजिक बजेन क्या सर, पछि एडिटमा हाल्नुपर्ने भयो।
म्यानेजरले हामीलाई पछिमा हाल्नुपर्छ।
त्यही भएर आफै हर्न बजाउँछ सर।
यहाँ भोजनको व्यवस्था गरेर आइरहेछन् होइन?
सर,
के
ठिक छ।
चाउचाउ ल्याएँ मैले 13वटा, अनि त्यसमा 14जना छन्।
13वटा ल्यायो? ल ठिक छ, ल ल ल।
भातको व्यवस्था भएन?
अनि भातको चाहिँ लोकल कुखुरा नै हुने रहेछ, ब्रोइलर नहुने।
भातको व्यवस्था भएन?
हो र
अनि 400 रुपियाँ भने ठिकै हो, सेम भनेको
तलपट्टि भेरी नदी कस्तो राम्रो देखिएको रहेको छ।
दामी देख्छ।
अनि यता बराहताल गाउँपालिकामै छौँ हामी चाहिँ। ल कुर्मीकोटमा चाहिँ आइपुगेका छौँ, अत्यन्तै सुन्दर छ।
कुमीकोट बराहताल गाउँपालिका।
ल बराहताल गाउँपालिकाको कुर्मीकोटमा यति बेला
प्यारासुटबाट जानुपर्छ कि?
के गर्नु पर्यो? राम्रो छ है ठाउँ, राम्रोसँग निर्मल झन् राम्रो,
एकदम बवाल छ सर।
यो ठाउँभन्दा निर्मलै राम्रो आज चाहिँ।
यो के झन् राम्रो, ल यो झन् राम्रो।
भेरीलाई पनि देखाइदेऊ गाइसहरू, हामी यहाँ भेरीको छेउछेउ हिँडिरहेछौँ। भेरी कति कति राम्रो, कति भेरी पनि राम्रो हाम्रो नजरमा, हाम्रो नजरिया।
यतैबाट त हो बराहताल जाने।
यहाँ के के है। यतिको भागिनु चाहियो।
भरे विजय भन्छ होला र आऊ गाइस, हामी फेरि अर्को भेरी तर्यौँ।
हामीले चाहिँ बाटोमा दुई दुईचोटि हिँड्नु परेको छ।
यति अप्ठ्यारो बाटोमा के अरे अहिले खाउला अहिले।
कसको मोबाइल यो?
भर्याङदेखि जाऊँ कि के अवसर हामी? हेर्नु न, विजयले स्कुटी लग्न नसकेर यस्तो गरिरहेको छन्। खुबै मायालु यसरी उकालो हिँड्नु परेको छ। हामी नसकेर, विजय पनि नसकेर गाह्रो छ, गाह्रो छ। म चाहिँ आइरहेको छ, मेरो बाइक यस्तो भएको छ गाइज, रमाइलो यहाँ मान्छेहरू। बेला बेला बोल्दैछु, बेला बेला।
ल हामी धुलो खाँदै चाहिँ यो उकालोमा यहाँ आइपुगेका छौँ। कोहीको बाइक फसेर बाटामा अड्केर है समस्या परिरह। अब यहाँदेखि फेरि उकालो माथि जानु छ। तर
सबै हिँडौँ।
बाटो कस्तो छ सर?
बाटो एकदम कुल छ, एकदम एडभेन्चरियस छ होइन, मजा आइरहेछ चलाउन।
एडभेन्चर एकदम।
स्कुटर पनि देखाइदेऊ, उमेश सरलाई पठाइदिउँ ल।
हाम्रो कस्तोमा हाल्यौँ होइन विजय ल्याएर कस्तो भइरह त? बाटो कस्तो छ?
मैले त उडाएर ल्याएको छु स्कुटी।
हो ल हाम्रो रमेश घाँटी सुकिसक्यो गीत गाउँदा गाउँदै। ल ठिक छ। ल हामी चाहिँ यहाँ ठ्याक्क बरातालमा आइसक्यौँ है। बराताल नजिक आइसक्यौँ हामी। घाँटी सुकिसक्यो बाटोमा कराउँदा कराउँदै। अनि बाटो चाहिँ अप्ठ्यारो रहेछ गाइज, यहाँनिर माथि आइपुग्ने बेला है। पहिला चाहिँ सजिलै हो बाटो, तर बराताल नजिकै आइपुग्ने बेला चाहिँ बाटो अप्ठ्यारो रहेछ। त्यही भएर साथीहरू चाहिँ छोडिदिए। हामी चाहिँ अब सिङ्गल सिङ्गल आयौँ बाइक स्कुटी लिएर। अनि ठिक छ, ठ्याक्क यहाँ हामी बराताल आइपुग्यौँ। ए यो बराताल भन्ने चाहिँ के छ विजय? आइपुग्यो नि परान धानेर। बाटो
स्कुटी त कस्तो हाइवे छ।
चाहिँ यहाँनिर नजिक आइपुग्ने बेला चाहिँ लास्टै गाह्रो रहेछ है। ल सर कस्तो अनुभव भइरह?
अरे तलको पानी माछीले खाने प्रेमसित
जाने कि नजाने? सर यता हाम्रो रमेश चाहिँ भोक आएर यहाँ चाउचाउ खान सुरु गरिसके।
किन सुबा होटलमा बिहा गर्ने कि गन्तीलाई पनि दुःख दिन्न होइन सर?
तिमीले अघि भनेको
कोही चाहिँ साथीहरू चाहिँ माथिबाट हिँडेर आउँदैछन्। ए एउटा यहाँ आइपुग्यो। के भयो? ल दामी, हामी बराताल आइपुग्यौँ। अब एकछिन चाउचाउ साउचाउ खान्छौँ, पानी सानी खान्छौँ, त्यसपछि फेरि भिडियो बनाउँछौँ।
किन ग्यास्ट्रिक बढ्यो क्या?
रुख सुख फेरि भएको छैन त तालमा।
त्यस्तो के
ऊ यता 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 रुखसुख भएको ऊ ढलेको होला।
तर त्यस्तो राम्रो त रहेन त।
सानो बाबुहरूले के डुङ्गा पनि चलाउँदैन अरे भन्ने सुन्थ्यो क्या। सानो सानोवाला क्या चलाउँदैन अरे, दाइहरू आएर त्यहाँ गरेर जानुभएको रहेछ।
मात्रै तर चल्दैन अरे भन्ने सुने।
यहाँ चाहिँ एउटा मन्दिर पनि रहेछ।
रमाइलो
ओके बरु बुलबुल ताल
ल त्यो पनि रमाइलो छ।
गर्दाखेरि आउँदा
धेरै आउँदा रमाइलो भइहाल्छ क्या, धेरै आयो बेला। ल हाम्रो हिँड्दै आउनेवाला साथीहरू पनि आइपुगेको अवस्था छ है। हामीले तल आधा बाटोमा छोडेर हामी चाहिँ बाइक लिएर आइहाल्यौँ। आधा साथीहरूलाई चाहिँ हिँड्नु परिरहेको थियो। ल हिँड्दै आउने साथीहरू पनि यहाँ आइपुगे। ए ल के छ हिँड्दा कतिको थकै लाग्यो?
बाँचेर आइयो भनौँ, बाँचेर आइयो भनौँ। मजै आयो,
एकदम बवाल लाग्यो।
रमाइलो भयो नि।
हाइकिङ
ल के छ हिँड्दा मर्नु कि बाँच्नु त भएको छैन।
नै बाँचेको रमाइलो।
ल हिँड्दै आउने पनि आइपुगे। के छ अवस्था? अवस्था नाजुक छ कि कस्तो छ?
नै छैन।
के छ? सरको ब्याग परेछ। ल के छ खबर? हिँड्दै आउँदा बेहाल भयो कि के भयो?
बिहाल साँच्चीकै बेहाल भयो।
किन बाटै त्यस्तै रहेछ, हामी त आइहाल्यौँ सरासर। अनि
बाइक चलाउनेहरूलाई सजिलो
होइन हाम्रो पनि लास्टै, हामीलाई पनि लास्टै धोका पसिना आएर। ल अब हामी सबै यहाँ जम्मा भइसक्यौँ होइन, सबै आइपुगेको अवस्था छ। म चाहिँ यहाँ पानी लिएर जान्छु, साथीहरूलाई पानी खुवाउनु पऱ्यो, खरा तिर्खा होला नि। पानी ल्याइदेऊ, यो तिमी पनि ल्याइदेऊ एउटा पानी लिएर हिँड तलतिर जाउँ, भित्र होइन तलतिर हो। ल अब सबलाई पानी खुवाउनु पर्छ, धर्म हुन्छ अरे क्या।
पानी खुवाउनु साँच्चीकै
हो, यस्तो तिर्खाको बेला पानी खुवाउनु भनेको धर्मै हो। त्यही भएर म एक बोतल पानी बोकेर हिँडिसकेँ। तिर्खा कसलाई लागे? खाने हो? पानी छ,
तिमीले एउटा मात्र ल्याऊ।
अरू आउँदैछ। के छ?
ए भिन्दैन रहेछ नि त।
एकदम बिन्दास बवाल रमाइलो ठाउँ रहेछ।
ल
हामी आयौँ। अरू
हात ल्याउ नि त।
ए पानी ल्याएन।
त्यहाँ रहेछ सल्लाह त।
सुर्खेत भ्यालीको गर्मी भन्दा त यहाँ अलिक शीतलै हो, भ्यालीमा भन्दा चाहिँ ठिकै छ। गर्मीमा जाडो खोज्न नि कहाँ जानु र होइन, जे छ जे छ त्यहीमा रमाउने हो क्या। गर्मीमा अब हिउँदको बेला यो गर्मी खोजेर पाइन्न, के गर्नु त अनि, हो कि नै? कस्तो लागिरहेको त?
बबाल दामी लागिरह।
गर्मी चाहिँ छ अलिअलि भनौँ न, जब पाइयो नि वास्तवमा ठिक छ। हामी यहाँ बराहताल आइसक्यौँ, आएर यसो अब एक राउन्ड लगाउने भन्ने कुरो भइरहेको के अरे। अगाडि धारासारा पनि छ अरे, पानी सानी खाने। अनि अर्को के छ यसमा भन्नु?
एकदम राम्रो छ, इन्जोयमेन्ट भइरहेछ।
रमाइलो छ नि?
र इन्जोयमेन्ट भन्ने कुरा चोइसमा हुन्छ, चान्समा हुँदैन।
हो एकदम एकदम
मान्छेले आज चान्स पऱ्यो ल रमाइलो भयो भन्छन्, तर हामीले चोइस गरेर ल यो ठाउँ जाने, रमाइलो गर्ने, घुम्ने भनेर हामी आयौँ। यो चोइसमा ठाउँमा आफ्नो तरिकाबाट हामी चाहिँ रमाइलो गरिरहेछौँ साथीभाइहरू सबैजना भाइ बहिनीहरू होइन, एकदम सबै रमाइरहेका छौँ।
एकदम एकदम रमाइलो भइरहेछ। ठिक छ, बस्न ओर्न रमाइलो रहेछ क्या यहाँनिर। ल ल यहाँ चाहिँ एउटा भिडियो खिच्ने चलन छ।
ए
ल
ताल देखिँदैन।
हाम्रो बाख्रा खोइ भन है झम्के गुलेली, ए हाम्रा बाख्रा खोइ भन है झम्के गुलेली,
स्याबास।
अरू
अरूलाई आउँदा जेसुकै भन,
है आउँदा म आउँदा चाहिँ
आउँदा जेसुकै भन, म आउँदा चाहिँ कोही भन है झम्के गुलेली, म आउँदा चाहिँ कोही भन है झम्के गुलेली।
कोही भने नि जिन्दाबाद।
ल धेरै पनि ननाचौँ, गर्मी छ होइन।
उता पहाड हेर्नु न, पहाड मेरो जस्तो थाहा टुङ्गो भएको
जुम गरेर
सबैजना वरिपरि बसेर
पहाड यहाँ दामी छ होइन।
यहाँ
एउटा टिकटक छैन भिडियोवाला क्या, सबै ग्रुपवाला क्या, यस्तो बिग्रेकोवाला क्या,
पार्किङ पार्कै बिच होला। उता पुलनेर बनाउँ, उता पुलमा सबै बस्यो अनि यताबाट
त्यहाँ बनाउनु
कहाँ बनाउने अरे? के छ अवस्था? ल ठिक छ, अब पर जाऊँ धारातिर। अब एकछिन।
पसल छ पसल गर्ने साइले झन् असल त
अब पानी छैन होला, जम्मा पानी हो।
ल हेलो, ओ सिङ्गर सिङ्गर
सिङ्गर अरे
हाम्रो गाउँमा भट्टीको पसल छ पसल गर्ने साइले झन् असल छन्। मासु मिठो भालेको माछा तारेको लौ लौ साइली दुई बोतल
सरले अगाडि बोतलले भए पनि जे होस् ताल मिलाइराख्नु भएको होइन। ओ छिटो आऊ, यहाँ छोडिसक्यो कोही। धारा त छ, पानी छैन, फोहोर छ क्या।
धारै आउँछ भन्थ्यो कि
धारा यता पछाडि हो क्या। कस्तो लागिरहेको त?
के भ्लगर भएको
एकदम धुर छ है बडा त कोही पनि नआउनु।
ए एकदम त्यस्तो नभन्नु भाइ,
हो त खै भने
यस्तो हो ताल भने अर्को छुट्टै कस्तो हुने र हुन्छ नि। गर्मी चाहिँ छ होइन। अब कोही अगाडि पुगिसक्यो, कोही पछाडि छोडिदिँदैछन्, कतिलाई कता कता बोलाइसक्ने हो। म छोडिदिएँ, हिँडिदिएँ म, अब छोडिदिएँ, कोहीलाई पर्खिँदा नि पर्खिन्न। छिटो हिँड। ए हुनु पऱ्यो नि त, जाँगर हुनु पऱ्यो अलिकति। दुकुरा दुकुरा 84मा मिदी हुन्छ दुकुरा। हाइट चाहिन्न क्या, जाँगर भयो भइगयो नि।
सबैभन्दा अगाडि नै छिन्। घाउ हाँसेर छैन भन्छ त्यसरी। छैन छैन छैन, यसपालिको भोट मेरै पक्षमा हो सबै। एक भोट चाहिँ आउँछ। होइन, त्यो पनि अहिले मात्रै हो। नाइ नाइ, पानी भेटिएन, पानी भेटिएन है। त्यहाँ पल्तिर थियो कि त्यहाँ। ल हामी चाहिँ सबै यहाँ जम्मा भएको है। कस्तो अनुभव भइरहेको छ? सँगै हिँडौँ न सबैजना है।
ल ल ठिक छ ठिक छ।
हेलो,
खोइ हामीलाई पनि एउटा फ्यान पाऊँ।
ल सबैजना सँगै जम्मा भएर है, एकदम
पाइलामा पाइला, कदममा कदम कदम
पाइलामा पाइला मिलाएर, चालमा चाल मिलाएर होइन,
हामी बराहतालमा आएका छौँ।
हामी बराहतालमा आइपुग्यौँ। खासमा बराहताल गाउँपालिका मेरो मावली हो नि त, मामा घर हो क्या।
उहाँ त्यसो भने हाम्रो मावली,
हो,
साथीको मावली हाम्रो मावली भन्नाले आज मामाको छोरी लगेर जानुपर्छ अब।
मामाहरू गएर भात पकाउनु हो नि त, अलि टाढा पऱ्यो र मात्रै हो, नजिक अलि पर्दैन क्या, गाउँपालिका मात्रै बराहताल पऱ्यो।
ए नजिक पर्दैन टाउको जिल्ला यार।
ल के छ त,
ठिक छ जबरजस्त, बाटो त क्या भन्नु, बाटो त
जबरजस्त ठिक छ हो कि नै?
ठिक छ म
कहिले कतिसम्मको छुट्टी? ल अलि फास्ट, कम फास्ट, कम फास्ट। ल अलि त अगाडि
तन्केर है तन्केर।
गर्मी छ है।
केही पनि
ल फास्ट, कम फास्ट,
के राम्रो छ त्यहाँ भन।
अलि फास्ट हिँड भनेको।
हिँड्नु सक्ने
थाक लाग्यो अझै हिसाबको त एउटा सलाम हान त। चुट्की चिट्ठी सलाम त तिमीले हान्ने हो, तिमीले हो होइन।
ए खोइ त्यसो मान्छे
ल
मुटे ल्यायो तैँले।
पर्सेन्टेज हेऱ्यो भने चाहिँ तिमीभन्दा छिटो हिँड्छ।
ल 1 2 1 2।
मोबाइल
मेरो पाएर
हाम्रो एउटा 10 वर्षको बच्चाले गेम खेलिराख्नु भएको छ।
यहाँ मैले एउटा एक्सपेरिमेन्ट मेमोरीलाई झल्काउँदै
यसरी यस्तो गर न, अझै यस्ता राखेर हिँड न, पहिला सानो हिँड्थ्यौँ नि त।
सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला।
आज हामी बराहताल गाउँपालिकाको प्रसिद्ध धार्मिक तथा प्राकृतिक स्थल बराहताल मन्दिर तथा तालमा छौँ र सीतापाइला क्याम्पस बिबिएस तेस्रो वर्षमा अध्ययनरत भाइ बहिनीहरूसँग यो रमाइलो पल चाहिँ बिताइरहेका छौँ। अब मसँग यहाँ आएका मेरा भाइ बहिनीहरू साथीहरूको चाहिँ इन्ट्रोडक्सन दिन म अनुरोध गर्दै म आउट हुन्छु। ल आऊ।
हामी दुईजना साथी, मेरो ब्युटिफुल बिन्ता, मेरो एलियन साथी एलिना,
हो
हाम्रो एकदम
रूपक।
तिम्रो
ल ल ल,
पाण्डु झरना, हाम्रो एउटा साथी पाण्डु झरना,
पाण्डु झरना। ल ओके। ल
मेरो प्रिय मित्र बिरालो विजय,
बिरालो विजय,
हाम्रो प्रिय मित्र monkey of the monkey Mahendra Baahubali.
Mahendra Baahubali,
हाम्रो प्रिय मित्र नौरो निर्मल,
नौलो निर्मल,
प्रिय मित्र राम्रो रमेश, राम्रो रमेश,
राम्रो रमेश,
ल मेरो मित्र चाहिँ होइन डमरू डमर।
डमरू डमर।
मेरो मित्र चाहिँ यो एक।
सामान के पनि।
पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको।
ल।
सबैको जय हो। ल नमस्कार सबलाई, भगवान्लाई नमस्कार।
कुन पार्टी अरे?
रमेश सर नमस्कार।
बनेनापट्टि। बराहताल आइयो गाइस फाइनल्ली।
आइयो एकदम रमाइलो।
15 महिनाको यात्रापछि बल्ल आइयो।
सिद्धपाइला क्याम्पसबाट।
ए हामी पनि सुर्खेतकै हो,
ए कहाँनिर? ए त्यहाँनिरै माछासित कम्पिटिसन भइरहेको।
हाम्रो एकजना चाहिँ टोपेन्द्र चाहिँ यहाँ अब म चाहिँ
तरङ्गा आइपुगेको अवस्था छ। हामीलाई चाहिँ गर्मी त भए गएर त्यो एक्लै गएर त्यहाँ पौडी खेल्न थालिसक्यो, तर गर्मी हामीलाई पनि भए जाम जाम भइसक्यो।
तर अरूले आँट गर्न सकेनन्, ऊ चाहिँ गएर उहाँ हाम फालिहाल्यो होइन।
घाम फालिसक्यो। तरङ्गामा गर्मी चाहिँ लास्टै रहेछ है।
तरङ्गामा तरङ्गित भइरहेछ।
तरङ्गामा गर्मीले तरङ्गित पारिरहेछ।
ल अब शीतल भयो होला।
होइन अब निस्किने।
अब भोक पनि लाग्यो होला होइन?
अब जाने हो, भोक लाग्यो, पेट पूजा
भोक कतिको छ?
भोक
अब फोन सोन हान्ने हो कि यहीँबाट होइन?
गर्नुपर्ने अवस्था छ।
अब फोन गरिदेऊ, अब गरिदेऊ, अब हामी त 1 घन्टा पुगिहाल्छौँ त।
फोन गरिदिने नै वहीँ बसेर सब ब्यालेन्स
1 घन्टा पनि लाग्दैन। ल
ल सबैले ल्याउनु है सर।
ल ल, हाम्रो बिन्ताले यति धेरै थाकल लिएर आएकी छिन्। मेरा बाबै कति खान्छौ थाकल।
के
ल हेर कस्तो राम्रो। यो त सुके र सुके छैन, सुकेको त मिठो हुँदैन क्या, फेरि खोस्टा मात्रै हुन्छ।
के त्यो सब तिमीले सुकेको ल्याएको कि यस्तो घाम छ सुकिहाल्छ त।
यो त अलिक रसिलो
सरको मुसा टन्नै रहेछ नि।
चलेछ घाँटीमा क्या।
यो
यो अलिक ठिक छ, यो पनि त्यस्तै छ।
यो राम्रो छ। ल
हो यो राम्रो छ, यो त
अझ पहिली बार बहुत के बढी खाना मिलायो भन्ने छ नि एउटा।
यो अच्छा है, ए अच्छा है।
त्यही हुन्छ के त खासमा त्यो यो सुकेको।
कस्तो राम्रो। ल यहाँ पुरा उलिएर आउँदैछन् थाकल। ओहो हेलमेटभरि थाकल। ल यहाँ पनि थाकल आयो, टन्नै आयो होइन। के माल हो यस्तो यो? कति करोडमा बित्छ कि आयो त होइन?
हो सर, करोडमा हो।
ओहो बवाल आयो। ल ल यता पनि अर्को के हेलमेटमा आयो जस्तो छ यहाँ फेरि होइन?
थाकल।
खै ओ my God, ल कति खान्छ थाकल। सरको पनि आयो, के आयो यो? ल ल 1-1.5 लाखै आयो। मेरा बाबा 1-1.5 लाखै आयो यहाँ पनि माल है, कडा आयो। ल
ल हामी चाहिँ यहाँ खाना खानको लागि ट्याक्क लाएर होटल जङ्गल स्पार्कमा आइसकेको अवस्था छ। हामी चाहिँ सब आइसक्यो। अब यहाँ हामी ट्याक्क खानासाना खान्छौँ र अनि फेरि हामी ब्याक टु होम यहाँ खाना खाएर भित्र जाने प्लान रहेको छ। ल खै सर कता जानुभयो? ए यहाँ यस्तो। हेलो
हेलो औला टोक। हाम्रो बाग आयो खाइरहेको अहिले।
ठाउँ चाहिँ दामी छ है यहाँ। ट्याक्क लगाएर यस्तो मजाको बस्ने ठाउँ छ। ठाउँ पनि रमाइलो छ। यो जङ्गलभित्र, जङ्गलको बिचमा होइन, यो चाहिँ सुर्खेतदेखि बडीचौर जाने बाटोमा बिचमा होटल जङ्गल स्पार्क हो कि के छ। यहाँ ट्याक्क लगाएर हामी सबै भेला भइसकेका छौँ। अब हामी मजाले थकाइ मारेर खाना खाएर जान्छौँ। ल यस विषयमा के भन्नु छ सर?
हो, यस विषयमा मैले भन्नुपर्ने खासै केही छैन। अब तिमीहरू आफै बुझ्दा हुन्छ। भ्युवर्सहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब यति बेलासम्म यदि कसैले कन्टिन्यू भिडियो हेर्नुभयो भने अहिलेसम्म आइपुग्दाखेरि हामीले चरम इन्जोयमेन्ट गरिसकेका छौँ। अब अन्तिम अन्तिम अवस्थामा आइसकेको अवस्था छ।
अब यहाँबाट खाने अनि हिँड्ने घर,
अब हामी झ्याम्म हानेर तर्कुलीमा पुग्ने गरी दिएर त्यसपछि हामी त्यसपछि ब्याक टु होम जान्छौँ।
अनि ब्याक टु होम।
जतिसम्म अट्छ
अट्छ
अनि
त्यतिसम्म हानेर
हानेर चाहिँ
के छ, थकाइ लागेको कि नै? हाम्रो झिल्केको के छ त यता?
एकदम मोबाइल छ झिल्केको। ल सबैजना खाना राम्रोसँग है त, बेस्ट अफ लक खानाको लागि। केही नअड्कियोस्, मिठो होस्, थपी थपी खानु। सँगै यो हाम्रो लास्ट भिडियो। अब चाहिँ हाम्रो यो छोटो मिठो भिजिट चाहिँ सकिएको छ लगभग।
र फेरि नेक्स्ट टाइम अब तिमीहरूले कुनै प्लान गर्यो भने हामी फेरि पनि इन्जोय गर्नेछौँ होइन। र अहिलेलाई चाहिँ सबैलाई धन्यवाद, राम्रोसँग ट्रिप सफल भयो, खाना पनि मिठो खाइयो। हाम्रो विजयलाई स्पेसल्ली धन्यवाद, उसले सब एरेन्जमेन्ट म्यानेजर गर्नुभएको थियो।
म्यानेजर तर म्यानेजर अहिले चाहिँ छैनन् है।
म्यानेजर चाहिँ लाई चाहिँ अहिले अलिक हल्का हल्का हुन गएको छ क्या सायद, उसलाई भार धेरै पर्यो। ल सबैलाई thank you so much, फेरि भेटौँला।